नमस्कार सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। म शिवराज विष्ट। शुभ बिहानी भइसक्यो लगभग सबैको हैन, सबैजना उठिसक्नुभयो होला र चिया नास्ता खाइसक्नुभयो होला भनेर चाहिँ म एउटा आज बिहानै चाहिँ एउटा भिडियो लिएर आएको है। किनकि यो भिडियो तपाईहरुलाई मैले बारम्बार भनेकै कुरा पनि हो, तर यहाँनिर अझै पनि कतिजना कन्फ्युज हुनुहुन्छ, के गर्ने कस्तो गर्ने भनेर हुनुहुन्छ हैन। खास गरी हामीले चाहिँ विशेष तीजलाई सम्झिएर हैन, हाम्रो दिदीबहिनीहरूलाई सम्झिएर भनौँ या नेपाली चाडपर्व सम्झिएर एउटा फोटो प्रतिस्पर्धाको खेल राखेको मात्रै, यहाँ अरू त्यस्तो ठुलो केही पनि छैन है। जुन फोटो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हजुरहरूले हामीलाई एउटा फोटो र तपाईँको के पठाउनुहुन्छ त एड्रेस पठाउनुहुन्छ र हामी त्यो फोटोलाई अपलोड गर्छौँ। जसकोमा चाहिँ लाइक र कमेन्ट सबैभन्दा ज्यादा आयो उहाँहरू चाहिँ विजेता हुनुहुन्छ भनेको छ, ठिक छ। र त्यो सेयर गर्न चाहिँ पाउनुहुन्छ, तर के छ भन्दाखेरि तपाईँले सेयर गरिसकेपछि तपाईँले दोस्रो प्रोफाइल भयो क्या, दोस्रोमा पुग्यो क्या, दोस्रो पाउनु भएन है। पहिलोमै चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ र पहिल्यैमा चाहिँ तपाईँको कमेन्ट र लाइक पहिलोको चाहिँ गनिन्छ है, दोस्रोमा गएर गनिँदैन। किन गनिँदैन भन्नुहुन्छ भने जुन हाम्रो प्रोफाइलबाट अर्को प्रोफाइलमा गइसकेपछि अब अर्को सबैको प्रोफाइल त हामी हेर्न सकिँदैन नि त होइन। हामीले हेर्ने चाहिँ कहाँ हो त भन्नुहुन्छ भने हाम्रो प्रोफाइलभित्रको चाहिँ हामीले हेर्नेछौँ क्या। जस्तै कि तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई म एउटा सानो उयो देखाउँछु है, हेरौँ कस्तो हुँदो रहेछ। हजुर, जस्तै कस्तो भइरहेको छ भन्नुहुन्छ भने होइन, यहाँनिर चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि अब म तपाईँहरूलाई थोरै, मैले भनिहालेँ, थोरै म देखाउन चाहन्छु। जस्तै हाम्रो यो आइडीबाट धेरै पोस्ट भइरहेको छ है, स्काई किङबाट होइन। र यहाँनिर भएको यो सर तल सार्दै जाँदाखेरि जुन हाम्रो कन्टेस्टेन्टहरू यहाँ हुनुहुन्छ नि त होइन, जो पार्टिसिपेट हुनुहुन्छ उहाँहरूको यहाँ छ नि त, हो यो चाहिँ गनिन्छ है, यहाँको चाहिँ गनिन्छ है, यहाँभन्दा फाल्टो अब अरूतिर गएर चाहिँ गनिँदैन है। यो ढुक्क हुनुहोस्, यहाँभित्रको गनिने हो, जति पनि गनिन्छ यहाँभित्रको गनिन्छ है, बाहिरको गनिँदैन। जस्तै कस्तो हुन्छ अब रहेछ भन्दाखेरि अब यहाँभन्दा बाहिर होइन, जस्तै तपाईँको योभन्दा चाहिँ बाहिर चाहिँ किन नगनिएको भन्नुहुन्छ भने तपाईँको अब योभन्दा बाहिर गएर हामीले हेर्न टाइम हुन्छ त अभियसली नि हुँदैन क्या, बुझ्नुभयो नि। त्यो भएर सबैले जतिले हुन्छ सबैजनालाई तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि यहाँभित्र आएर चाहिँ कमेन्ट गरिदिनु, लाइक गर्नु भन्नु पर्यो क्या, बुझ्नुभयो नि, अरूतिर होइन है। यहाँभित्र आएर चाहिँ तपाईँले कमेन्ट र लाइक गर्नुभयो भने चाहिँ तपाईँहरू के हुनुहुन्छ त, विजेता हुनुहुन्छ, तपाईँहरूको धेरैभन्दा धेरै हुन्छ। तर अधिकांश चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने यहाँभन्दा बाहिर गएर चाहिँ जस्तै कि तपाईँको सेयर त गर्नुहुन्छ होइन, सेयर चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि अरूतिर गएर चाहिँ अझ धेरै लाइक कमेन्ट पनि म कतिजनाको देखिरहेको हुन्छु क्या होइन। हो त्यस्तो भइदियो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब हामी हाम्रो पोस्टभन्दा बाहिर गएर त हेर्दैनौँ, अनि नहेरिसकेपछि भोलिको दिनमा के पनि भन्ने ऊ रहेछ भन्दाखेरि तपाईँहरूको सोचाइ, कतिजनाको सोचाइ चाहिँ के छ भन्दाखेरि हामीले सेयर गरेको पोस्टबाट पनि आउँछ नि त भन्ने सोच्नु भएको रहेछ है। त्यो भएको कारणले गर्दाखेरि म हजुरहरूलाई अहिले ढुक्क हुनुहोस् कि एउटा कुरामा चाहिँ तपाईँको हाम्रो प्रोफाइलदेखि बाहिर गएर लाइक कमेन्ट आएको छ भने भोलि त्यसको आधार चाहिँ मानिने हुने छैन। सेयर चाहिँ तपाईँले गर्न पाउनुहुन्छ, नपाउने चाहिँ होइन है, सेयर गर्न मजाले पाउनुहुन्छ, जतिमा गर्नुहोस्, जहाँ जहाँ गर्नुहोस्, तर लाइक र कमेन्ट चाहिँ यहाँभित्र मात्रै हुनु पर्यो है, यसमा मात्रै हुनु पर्यो है। यो भित्र यहाँभित्र आएर चाहिँ तपाईँको कमेन्ट लाइक कमेन्ट यहाँ जति पनि हालेको छ त्यतिको चाहिँ यहाँ गर्नु पर्यो। त्यही भएर त यो भएको कारणले गर्दाखेरि नै त हामीले हजुरलाई एडिट गर्नुहोस्, हामी हजुरलाई ट्याग गर्छौँ भनेको कारणै यही हो। किनकि ट्याग गरिसकेपछि त तपाईँको हामीले हालेको पोस्ट हो नि त त्यो त होइन। त्यो भएको कारणले चाहिँ ट्याग गर्नुहोस् र हामीलाई के गर्नुहोस् त रिक्वेस्ट पठाउनुहोस्, अनि हामी ट्याग गर्छौँ भनेर भनेको है। यो यसमा नझुक्किनु होला है। र यदि तपाईँहरूलाई अझै पनि कुनै कुरामा कन्फ्युज छ भने र ऊ छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीसँग अब मात्रै एक दिन बाँकी छ है फोटो अपलोड गर्न चाहिँ, यो कुरा नबिर्सिनु होला। यदि एक दिनभन्दा पछाडि तपाईँको फोटोहरू आएको छ भने चाहिँ त्यो फोटोहरू चाहिँ अपलोड गर्न हामी सक्षम हुने छैनौँ, किनकि हामीले अहिले अलिकति समय भनिहालेँ मैले, कारणवश हामीले समय सारेको हो।
अरू केही पनि होइन। त्यस्तो अन्यथा केही पनि नसोच्नु होला, होइन। र अर्को तपाईँहरूलाई म आज के भन्छु भन्दाखेरि नेक्स्ट टाइम योभन्दा बेस्ट चिज लिएर आउनेछु र बेस्ट खेल लिएर आउनेछु भन्दै अहिलेलाई म पनि बिदा हुन्छु। हस्त नमस्ते, सबैजनाको दिन राम्रो होस् र सबैजनाको आजको दिनलाई एकदमै शुभकामना दिँदै र तपाईँको नयाँ दिन नयाँ सुरुवात एकदमै राम्रो होस् र फलोस् फुलोस् भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्ते।